नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको थुनछेक बहस आजदेखि। कान्तिपुर समाचारमा आज अत्याधिक गर्मीका कारण तराई मधेसमा दैनिकी कष्टकर बन्दै। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस सचेतनाका कार्यक्रम सहित मनाइँदै। ललितपुर महानगरपालिकाका अघिल्लै कार्यकालमा सुरु भएका कतिपय कामले अझै पूर्णता पाएन। अन्तर्राष्ट्रियमा भारतमा भएको रेल दुर्घटनाको अपडेट र खेलकुदमा नेपाली महिला क्रिकेट टिम र मलेसिया बीचको पाँचौं तथा निर्णायक T20 खेल आज।
नमस्कार, अब मुख्य समाचार। अत्यधिक गर्मीले तराई मधेसमा जनजीवन प्रभावित, कतै विद्यालय बन्द, कतै बजार सुनसान, लू लाग्ने जोखिमबाट जोगिन चिकित्सकको सुझाव। आफ्नो भारत भ्रमणपछि राजनैतिक तहमा विश्वासको सङ्कट हटेको प्रधानमन्त्री दाहालको दावी, सीमा समस्या समाधानमा मोदीको प्रतिबद्धताले उत्साहित। फलफूल तरकारीदेखि होटल र हवाई टिकटमा कर लगाएर स्रोत व्यवस्थापन गर्ने सरकारको दाउ, पर्यटन क्षेत्रमा कर बढ्दा लक्ष्य नै प्रभावित हुने व्यवसायीको चिन्ता। भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या झण्डै 300 पुग्यो। घटनास्थलमै पुगेर प्रधानमन्त्री मोदीले दिए छानबिन र दोषीलाई कडा कारबाहीको निर्देशन। र महिला च्याम्पियन्स लिगको उपाधि स्पेनिस क्लब बार्सिलोनालाई जर्मनीको उल्फ्सबर्गमाथि 3-2 गोलको रोमाञ्चक पुनरागमन जित। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारतबीच सीमा लगायत थाँती रहेका विवाद कूटनैतिक माध्यमबाट समाधान गर्न दुवै पक्ष सहमत भएको बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको पनि बताएका छन्। भारतको 4 दिने भ्रमण सकेर फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाटै आएको सीमा विवाद समाधान सम्बन्धी सकारात्मक अभिव्यक्तिबाट आफू उत्साहित भएको बताएका छन्। सीमाका विषय यसपटक आफूले खुलेरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राखेको उनको भनाइ छ।
बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प नेपालका विज्ञहरूले भन्ने पनि राख्नु भएको छ। हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। त्यो पनि एउटा विकल्प हो। यो कुरा चाहिँ पक्कै पनि कुरा भयो। विभिन्न विकल्पहरूको बारेमा किन नसोच्ने भन्ने कुरा भएको छ। र त्यहाँ प्रधानमन्त्री मोदीसँग मात्रै होइन, हामी टिमै बसेको बेलामा पनि विकल्प बङ्गलादेश मोडेलको कुरा, बङ्गलादेशको लामो समयदेखि रहेको समस्या समाधान गर्न भारत बङ्गलादेशले जो सफलता प्राप्त गरे त्यो अनुभव हाम्रो लागि पनि हुन सक्छ।
प्रधानमन्त्री दाहालले दीर्घकालीन विद्युत व्यापार, हवाई रुट, मल कारखाना खोल्ने जस्ता विषयमा समझदारी हुनु आफैमा सकारात्मक भएको पनि बताए। एपीजीबारे आफ्नो ढङ्गबाट कुरा गरे पनि दुई पक्षीय सहयोगका क्षेत्रलाई बिगार्ने पक्षमा आफू नभएको उनले उल्लेख गरे।
अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाल
आफ्नो भ्रमण फलदायी भएको र नेतृत्व तहमा विश्वासको आधार तयार भएको प्रधानमन्त्री दाहालको दावी छ।
जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि भ्रमणमा छलफल र महत्त्वपूर्ण सहमति भएको छ।
नयाँ दिल्लीमा रहँदा दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति तथा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। दाहालको भ्रमणका क्रममा दुई देशबीच 7 बुँदे सम्झौता समेत भएको थियो। भ्रमणकै क्रममा नेपाल भारतबीच दीर्घकालीन ऊर्जा व्यापार सम्झौता भएको छ। नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने सहमति समेत बनेको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा आज काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस हुने भएको छ। पक्राउ परेका 18 जनाको बयान हिजो सकिएपछि आज थुनचेक बहस हुने भएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा रहेको मुद्दामा थुनचेक बहसपछि आरोपीहरूलाई पूर्वपक्षमा पठाउने नपठाउने बारे टुङ्गो लाग्नेछ। हिजो पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी शरणार्थी नेता टेकनाथ रिजालको बयान भएको थियो। 30 जना प्रतिवादी बनाएर राज्य विरुद्ध सहित 5 कसुरमा 27 करोड 50 लाख बिगो माग दाबीसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ 10 गते मुद्दा दायर गरेको थियो। पक्राउ परेका अधिकांशले आफूमाथि लागेको आरोपमा इन्कारी बयान दिएका छन्, तर पीडितको जाहेरी गृह मन्त्रालयको शरणार्थी समस्या समाधानका लागि भन्दै बनाएको कार्यदलको प्रतिवेदन किर्ते भएकोदेखि विभिन्न तहमा बैंक खाता प्रयोग भएकाहरू समेत पक्राउ परेकाले पर्याप्त प्रमाण रहेको प्रहरीको दावी छ। पक्राउ परेका मध्ये पूर्व गृहमन्त्री खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई विरुद्ध कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरिएको छ। नेपालमा पहिलो पटक गृह मन्त्रालयको राजनैतिक र प्रशासनिक नेतृत्व विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलेको हो। पक्राउ परेका आरोपीलाई अदालतले थुनामा पठाउँछ वा पठाउँदैन भन्ने सर्वत्र चासो छ। संशोधित नागरिकता ऐन अनुसार नागरिकता वितरण गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। तर केही प्रमुख जिल्ला अधिकारीले नागरिकता वितरणका लागि गृहले परिपत्र नै जारी गर्नुपर्ने बताएका छन्। जेठ 17 गते राजपत्रमा नागरिकता ऐन संशोधन भएको सूचना प्रकाशित भएपछि यो कार्यान्वयनमा आइसकेको गृह मन्त्रालयले जिकिर गरेको छ। मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले नयाँ ऐनमा व्यवस्था भए बमोजिम आजदेखि जिल्ला प्रशासन कार्यालयहरूबाट नागरिकता प्रमाणपत्र जारी हुने बताए। गृहले नागरिकता ऐन 2063 संशोधन भई राजपत्रमा प्रकाशित भएकाले कानून बमोजिम नागरिकता दिन 77वटै जिल्ला प्रशासन कार्यालयलाई एसएमएस पठाएको छ।
सार्वभौम संसदबाट बनेको कानुन अथवा राष्ट्रपतिबाट प्रमाणित भइसकेपछि त्यो विषयको कार्यान्वयनको लागि छुट्टै निर्देशन चाहिँदैन, किनभने अब हामीले नै अहिले प्रयोग गर्नुपर्ने थुप्रै 50-60 भन्दा बढी ऐनहरू छन्, त्यसको लागि त कहिले परिपत्र गरेको छैन नि। त्यो भावनाले छुट्टै परिपत्र चाहिँदैन, तर निर्देशन चाहिँ आइसकेको छ, कानुन कार्यान्वयनमा लैजानु हुन भनेर निर्देशन आइसकेको छ।
2072 साल असोज 3 गतेभन्दा अघि जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले आजदेखि नागरिकता पाउने भएका छन्। ऐनमा गैर आवासीय नेपाली नागरिक र बाबुको पहिचान खोल्न नसकेको आमाका सन्तानलाई नागरिकता दिन भने नियमावली आवश्यक पर्नेछ। नागरिकता ऐनमा बाबुको पहिचान खुल्न नसकेको सो घोषणा गर्नुपर्ने उल्लेख छ। सो घोषणाको फारम भने नियमावली मार्फत आउने भएकाले तत्काल नागरिकता जारी हुने छैन। केही जिल्लाका प्रमुख जिल्ला अधिकारीले भने मन्त्रालयले परिपत्र मार्फत थप स्पष्ट पार्नुपर्ने बताएका छन्।
जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्ति नागरिकहरूको सन्तानलाई नागरिकता दिने विषय यो ऐन जारी भएसँगै चाहिँ त्यो चाहिँ खुलेको छ। यद्यपि हामीले यो सबै जिल्लाहरूमा एकरूपता होस् भन्ने खालको चाहना हाम्रो छ।
तर गृह मन्त्रालयका अधिकारीले भने राजपत्रमै प्रकाशित विषयमा थप स्पष्ट पार्नु आवश्यक नभएको बताएका छन्। अघिल्लो संसदले पारित गरी 9 महिनादेखि राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता विधेयक बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ।
केही दिनदेखि बढिरहेको गर्मीका कारण तराई मधेस क्षेत्रको जनजीवन प्रभावित भएको छ। अत्यधिक गर्मीले तराईका केही जिल्लामा विद्यालय बन्द भएका छन्। पछिल्लो 10 दिनमा तापक्रम 43 डिग्री भन्दा माथि पुगेको छ। पानी नपर्दा मुलुकका अधिकांश क्षेत्रमा गर्मी ह्वात्तै बढेको छ। तातो हावा चल्न थालेपछि पूर्वदेखि सुदूरपश्चिमसम्मकै तराई मधेसका केही जिल्लामा विद्यालयहरूमा पठन पाठन बन्द भएको छ। सहर बजारमा मानिसहरूको चहल पहल पनि घटेको छ। बिहानमा चहल पहल भए पनि मध्याह्नपछि बजार क्षेत्र सुनसान जस्तै बनेका छन्। तापक्रम वृद्धि भएसँगै बाली नाली सुकेका छन् भने पशुपक्षी, जलचर र पर्यावरणलाई समेत असर गरेको छ।
गर्मीका असरहरू यहाँ देखा परिरहेछ।
अत्याधिक गर्मी र चर्को घामका कारण लू लाग्ने खतरा रहेकाले चिकित्सकले अत्यावश्यक काम नपरे घरबाट ननिस्कन र निस्कनै परेमा छाता लिएर जान सुझाव दिएका छन्।
सार्वजनिक।
घामबाट जोगिन रुखको छहारीमा बस्ने र चिसो कुरा खाने क्रम बढ्दो छ। विद्यालय बन्द गरिएकाले गर्मी छल्न बालबालिका पोखरी तलाउमा नुहाउन जाने गरेका छन्। उखरमाउलो गर्मीले जनजीवनमा परेको असर र सावधानीका उपायबारे थप जानकारी दिन बाँकेबाट संवाददाता जे पाण्डे यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। जेजी, केही दिनदेखि यताको अत्याधिक गर्मीले दैनिक जीवनमा के कस्तो असर गरेको छ?
यो एक हप्ता यता, पछिल्लो एक हप्ता यता।
यो एक हप्ता यता, पछिल्लो एक हप्ता यता नेपालगञ्ज लगायत यो पश्चिम क्षेत्रमा तापक्रम बढ्ने क्रममा छ।
र नेपालगञ्ज त्यसै पनि गर्मी हुने सहर मानिन्छ र यहाँ बिहान अहिले म यति बेलासम्म 33 को हाराहारीमा छ तापक्रम भने 10 बजेपछि यहाँ तापक्रम बढ्ने क्रम सुरु हुन्छ र 11-12 बजेसम्ममा यहाँ तापक्रम 40 देखि 42 डिग्री सेल्सियससम्म पुग्छ र कुनै कुनै बेला 43 डिग्री सेल्सियससम्म पुग्छ र यो क्रम बढ्दै गएको छ र यो तापक्रम बढेसँगै तातो हावा पनि चलिरहेको छ र जसका कारण मध्याह्नमा मानिसहरूको चहल पहल निकै कम देखिन्छ, सडकहरू सुनसान नै देखिन्छन्। त्यति मात्रै होइन, यातायातका सवारी साधनहरू पनि कम गुडेका देखिन्छन्। प्रायःजसो चकमन नै देखिन्छन्। मुख्य राजमार्गहरू समेत तातोले गर्दा यस्तो अवस्था छ अहिले यहाँ नेपालगञ्जमा।
पश्चिम तराईमा पनि दिउँसोमा तातो हावा चल्न थालेको छ। तापक्रम बढ्नुको कारण के हुन सक्छ?
यो खास गरी पश्चिमी वायु सक्रिय नभएका कारण तापक्रम बढेको भनेर मौसमविदहरूले भन्ने गरेका छन् र अहिले पश्चिमी वायु सक्रिय हुनलाई अझै केही समय लाग्ने बताइएको छ र जसका कारण हावामा आर्द्रता, पानीका कणहरू चाहिँ निकै कम छन्, सुक्खा हावा बगेको छ, आर्द्रता न्यून हुँदा तापक्रम बढेको मौसम विज्ञहरूको भनाइ छ। र खास गरी अर्को कारण चाहिँ नेपालगञ्ज जुन सहर हो, यो यसको वरपर कतै खोला नाला ताल तलैयाहरू छैनन्, भएका ताल तलैयाहरू पनि सुकिसकेका छन् तापक्रम यो बढ्दो गर्मीका कारण र नदीहरू पनि सुकेका छन्। यहाँ भएको एउटा राप्ती नदी हो जहाँ अहिले पानी नहरबाट खोलामा हालेर केही बेरपछि त्यहाँ विपद उद्धार गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। यसरी नहर त्यो नदी सुकेको छ र बोट बिरुवाहरू मासिँदै गए, जङ्गलहरू मासिँदै गए र यो पनि अर्को प्रमुख कारण हो। र बोट बिरुवाहरूको संरक्षण गर्ने, बोट बिरुवाहरू रोप्ने यो अभियानलाई कसैले चासो दिएको पाइँदैन। स्थानीय सरकारले चाहिँ यो बढ्दो गर्मीका कारण हुन सक्ने जुन जोखिमहरू छन्, स्वास्थ्य समस्याहरू, ठुल्ठुला समस्याहरू आउन सक्छन्। अघिल्ला वर्षहरूमा पनि आएका थिए, झाडा पखाला लगायत अरू विभिन्न प्रकोपहरू देखा परेका थिए। यद्यपि सावधानीका उपायहरू अपनाउने, यो गर्मी न्यून हुने उपायहरू अपनाउने तर्फ कसैको चासो गएको छैन, जसका कारण गर्मी बढ्दै जाँदा मानवीय समस्या, मानिसहरूलाई समस्या त परेकै नै छ, सँगसँगै पशुपन्छीहरूलाई पनि समस्या परेको छ। कतिपय ठाउँमा तलाउहरू सुकेकाले, पानी सुकेकाले गाई भैँसीहरूले चरनमा गएका गाई भैँसीहरूले पानी पिउन पाइरहेका छैनन् भने जलचरहरू पनि समस्यामा परेका छन्। उनीहरू पानीको सतह खोज्दै।
हस्, जानकारीका लागि धन्यवाद जेजी। उखरमाउलो गर्मीले जनजीवनमा परेको असर र सावधानीका उपायबारे फेरि पनि थप जानकारी दिन धनुषा संवाददाता अनिल मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अनिलजी, केही दिनदेखि अत्याधिक गर्मीले दैनिक जीवनमा के कस्तो असर गरेको छ त्यहाँ? अनिलजी, हामीलाई सुन्दै हुनुहुन्छ? केही दिनदेखि अत्याधिक गर्मीले दैनिक जीवनमा असर परिरहेको छ, त्यहाँको अवस्था के छ?
यहाँको अवस्था वास्तवमा जनजीवन चाहिँ प्रभावित नै छ। एक प्रकारले भन्ने हो भने 3-4 दिनदेखि लगातार लु चलिरहेका कारण जनजीवन कष्टकर नै छ। बिहान अलिकति चहल पहल भए पनि बिहान तपाईँ हेर्न सक्नुहुन्छ, म अहिले यो जनकपुरको गङ्गा सागर, यो पवित्र सरोवरको चाहिँ उत्तर पूर्वपट्टिको डिलमा छु। तर यो गङ्गा सागरको मूल घाट यो पोखरीमा अहिले चाहिँ स्नान गर्नेहरूको अहिले चाहिँ हेर्न सक्नुहुन्छ, या भरि भराउ छ। हुन त यो पवित्र सरोवर भएको हिसाबले जानकी मन्दिर लगायतका मन्दिरमा पूजा दर्शन गर्नेहरू स्नान गर्ने गर्छ, तर यो गर्मी अत्याधिक बढेका कारणले बिहान चाहिँ पोखरीमा आएर स्नान गर्ने, बेलुका स्नान गर्ने, शीतल छहारीमा चाहिँ बस्ने यी समस्याहरू छन्। र यो वैशाखको पहिलो सातामै जनकपुर लगायतका क्षेत्रमा अत्याधिक गर्मी 42 डिग्री क्रस गरेको थियो। यसका मुख्य कारण के थियो भने पहाडतिरका यो जङ्गलतिर चाहिँ डढेलो लाग्नु र यो ठाउँको यो त खासमा चाहिँ मध्य प्रदेशका यो उर्वर भूमि भए पनि पानी नपरेका कारण अत्याधिक सुक्खा हुनु, लु चल्नु, यी लगायतका कारणहरूले जनजीवन चाहिँ प्रभावित वैशाखको पहिलो साता नै थियो। बीचमा केही दिन पानी परे पनि अलिकति राहत महसुस भएको थियो र पछिल्लो समय फेरि 3-4 दिन यता जुन एउटा लु चलेको छ, जुन एउटा गर्मी छ, त्यसले जनजीवन प्रभावित हुँदै गएको छ। दिउँसो चाहिँ बजारमा चहल पहल कम हुन्छ, विद्यालय बन्द गरिएको छ, मान्छेकोलाई चाहिँ मानिसलाई जथाभावी चाहिँ घर बाहिर ननिस्कन, आउजाउ नगर्न चिकित्सकले सुझाव दिएको छ। र यी क्रम समग्रमा भन्दाखेरि जुन अहिले तापक्रम जुन एउटा मौसमले जुन देखाइरहेको छ, यो सोमबार होइन आउँदो सोमबार रातिदेखि अलिकति मौसममा सुधार हुने, हावा चल्ने, त्यसपछि अलिकति पानी पर्ने सम्भावना रहेको छ। र यो बीचमा लगातार 42-43 डिग्रीसम्म यो जनकपुर लगायतका आसपासका क्षेत्रमा चाहिँ तापक्रम रहनेछ र यसले चाहिँ झन जनजीवन प्रभावित हुनेछ।
अनिलजी, बिहानी कसरी सुरु भएको छ? जस्तो 40देखि 42-43 डिग्रीसम्म त्यहाँको तापमान हुने गरेको छ, जनजीवन पनि प्रभावित नै छ। अहिलेको तापक्रम के छ त्यहाँको?
निश्चित रूपमा प्रवीणजी, राति 27 डिग्रीमा चाहिँ टेम्परेचर जनकपुरको हुन्छ र बिहान चाहिँ अहिले कुरा गर्दाखेरि बिहान चाहिँ 7 बजे अगाडिको मैले चाहिँ तापक्रम हेरेको थिएँ, यहाँ चाहिँ 37-38 क्रस गरिसकेको छ र यो 10 बजेपछि 11 बज्ने बित्तिकै यो चाहिँ लु चल्छ, अत्याधिक ताप हुन्छ, अत्याधिक गर्मी हुने, एक नासकै तपाईँको सूर्यको ताप अत्याधिक हुन्छ 5 बजेसम्म, 4 बजेसम्म। त्यसले गर्दाखेरि जनजीवन प्रभावित, मान्छेको आउजाउमा एकदमै कम, लु चल्ने, तातो हावा चल्ने, यी कारणले गर्दाखेरि जनजीवन प्रभावित नै हो। र साँझ 5 बजेपछि तापक्रममा बिस्तारै कम हुँदै जान्छ र 11 बजेपछि सामान्य जस्तो एउटा चाहिँ महसुस गर्छ यहाँका सर्वसाधारण, यहाँका जनताले। तर तापक्रम यो 42-43 को क्रम तपाईँको सोमबारसम्म यसरी निरन्तर रहने चाहिँ अवस्था देखिएको छ प्रवीणजी।
अत्यधिक गर्मीका कारण तराईका विशेषतः जिल्लाहरूमा शैक्षिक संस्था नै एकदमै प्रभावित हुने गरेका छन्। के छ अवस्था अहिलेको? जस्तो केही ठाउँहरूमा त अझै 2 देखि लिएर 3 दिनसम्म फेरि शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय पनि गरिएको छ, त्यहाँको अवस्था के छ?
निश्चित रूपमा प्रवीणजी, यो एक साताका लागि चाहिँ यी क्षेत्रमा, यो मात्र जनकपुर होइन कि महोत्तरी, सिराहा लगायतका क्षेत्रमा एक साताको लागि विद्यालय बन्द गरिएको छ। एउटा यसमा चाहिँ जानकारी के गरौँ भने एक त अत्याधिक तापक्रम, त्यसमाथि पनि विद्यालयहरूको छाना प्राय ठाउँमा चाहिँ जस्ताको अत्याधिक चाहिँ फराकिलो ठाउँ नहुने, बगैँचाहरू नहुने, यी कारणहरू विद्यालयमा रहेका कारण विद्यालय खासमा यो बालबालिकाहरूमा गम्भीर प्रकृतिका असरहरू देखिएका छन्। बान्ता आउने, टाउको दुख्ने, ज्वरो लाग्ने यी समस्याहरू छन्। अस्पतालमा पनि तपाईँको बिरामीहरूको चाप चाहिँ बढेको छ। अब यो अत्याधिक गर्मीले चाहिँ सहन नसकेर कतिपय बेहोस हुने, नाकबाट रगत आउने यी समस्याहरू छन् चाहिँ प्रवीणजी। तर विद्यालयका समग्रमा कुरा गर्दाखेरि 7 दिनको लागि बन्द भएको हो र यसरी नै यो तापक्रम निरन्तर रहिरहने हो भने त्यो बढेर पनि जान सक्छ।
हुन्छ अनिलजी, यहाँलाई धन्यवाद जानकारीका लागि। हामीले धनुषा संवाददाता अनिल मिश्र, त्यसै गरी बाँके संवाददाता जे पाण्डेसँग तराईमा अत्यधिक बढेको गर्मीका विषयमा कुराकानी गऱ्यौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अब पार्टीको नेतृत्व गर्ने अवसर युवा पुस्तालाई दिने उद्घोष गरेका छन्। नेपाली कंग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलनको हिजो उद्घाटन गर्दै सभापति देउवाले यो आफ्नो अन्तिम कार्यकाल रहेको स्पष्ट पारे। उनले पार्टीलाई मजबुत बनाउने काम आफूले गरेको र अबको सहयोग मात्र हुने बताए।
भोलिका दिनमा यो पार्टीले अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो, अब म पार्टी सभापति हुनेवाला होइन अब। त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। एकले अर्को पनि जवाब दिन जाला नि देश, अर्को पनि जाला नि देशभरि।
सभापति देउवाले नेतृत्वलाई गाली गरे संगठन बलियो नबन्ने भन्दै सबै नेता र कार्यकर्तालाई एकजुट भएर काम गर्न निर्देशन समेत दिए। समाचार अझै बाँकी छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन अघिल्लो कार्यकालमा साइकल लेन, नगर प्रहरी परिचालन, सडक पूर्वाधारको व्यवस्थापन तथा संरक्षण र पुनर्निर्माणमा निकै सक्रिय देखिएका थिए। सोही कारण 2079 को निर्वाचनमा मतदाताले विश्वास गरे र दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित भए। तर अघिल्लो पटक सुरु गरेका कतिपय कामले अझै पूर्णता पाएका छैनन्।
पुरानै प्रमुखलाई दोहोर्याउँदा विकासको कामले तीव्रता पाउने विश्वास ललितपुर महानगरका बासिन्दाले गरेका थिए। तर महानगरको कामको गति झन घट्दै गएको छ। यतिसम्म कि प्रमुख चिरीबाबु महर्जनले दुईवटा कार्यकाल सम्हाल्ने मौका पाउँदा समेत संगठन संरचना बनाउन सकेका छैनन्। लेलेदेखि साडो बाटो हुँदै चक्रपथभित्र आउने राजकुलोलाई बिउत्याएर सप्तपातल सहितका पुराना चारवटा पोखरीलाई पुनर्जीवन दिने र त्यसकै माध्यमबाट ढुङ्गे धाराहरूमा बाह्रै महिना पानी खसाल्ने अघिल्ले कार्यकालको योजना अझै अधुरो छ। ग्रीन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गत ललितपुरका विभिन्न सरकारी तथा सार्वजनिक जग्गालाई फलामे बार लगाएर खुल्ला स्वरूप दिने योजना पनि अलमलमा छ। रात्रिकालीन बजार योजनामै सीमित छ भने ढल र आकाशे पानीको भलको समस्या हल गर्न सुरु गरिएको 60 करोडको परियोजना समयमै नसकिँदा पाटन क्षेत्र हिलो र धुलोले ढाकिएको छ। ललितपुरका भित्री सहरमा साना विद्युतीय सार्वजनिक सवारी चलाउने योजनाले पनि मूर्त रूप पाएको छैन।
सबै काम चाहिँ स्थानीय पालिकाले गरिरहेको छ। हुनसक्छ त्यसमा चाहिँ अलिकति द्रुत गतिमा गइदिएको अझ राम्रो हुन्छ भन्ने कुरा हो। तर यसमा चाहिँ मैले देखेको व्यवधान भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 हो। यसमा जुन किसिमको अप्ठ्यारा कुराहरू छन्, जसरी ठेकेदार साहबले ठ्याक्क लिनुहुन्छ, त्यसपछि हराउँछ, अब के गर्ने?
करिब 3.5 लाख जनसङ्ख्या बस्ने चक्रपथ बाहिर त झनै महानगरको उपस्थिति फितलो छ। चक्रपथ पारीका वडामा सडक मार्गको अवस्था दयनीय छन्। स्मार्ट सिटीको लोभलाग्दो कुरा गरे पनि चक्रपथ बाहिरका वडाको व्यवस्थित सहरीकरणका लागि महानगरले चासो दिएको छैन। चक्रपथ बाहिर न दैनिक फोहोर सङ्कलन हुन्छ न त नगर प्रहरी सम्बद्ध सेवा नै।
अब बाटैमै उनीहरूको पसल चाहिँ, पसल त भाडामा लिएको हो, पसल पो भाडामा, त्यो यो हाम्रो मान्छे हिँड्ने बाटो त उनीहरूले भाडामा लिएको होइन नि। अब त्यहीँ बसेर काम गर्ने, अनि मान्छे हिँड्ने कहाँ? अनि त्यतिकै मान्छे त्यतिकै गाडी त जाम भयो।
बाटो काट्नको लागि जेब्रा क्रसिङहरू ठाउँ ठाउँमा बनाएर यसो होइन, अब धुल बिहान पनि अब तपाईँको बुमरहरू आएर यसो बाटोमा चाहिँ धुलो नआउने गरी चाहिँ त्यो सफा गरिदिए हुन्थ्यो।
पूर्वाधार निर्माणमा ललितपुर महानगरपालिकाको सुस्तता यतिसम्म छ कि नगरमा 5वटा वडा कार्यालयका भवन नै छैनन्, 9वटा वडामा सहरी स्वास्थ्य क्लिनिक छैनन् भने महानगरपालिकाले आफ्नै अस्पताल बनाउनेमा समेत चासो दिएको छैन। चक्रपथ बाहिरका क्षेत्रमा मेलम्चीको पानी पुर्याउन पहल गर्न समेत महानगर अग्रसर देखिएको छैन। मुख्य सहरी क्षेत्र बाहेकका क्षेत्रमा सडक बत्ती नभएर समस्या छ।
सरसफाइको कुरामा चाहिँ यहाँ हामीले आफ्नै टोलका टोल सुधार समितिहरूले पनि केही पैसाहरू सङ्कलन गरेर है अनि यहाँ बाटो बढार्ने अनि फोहोर मैला सङ्कलन गर्ने कामहरू भइरहेछ।
सार्वजनिक शिक्षाको प्रवर्धन तथा निजी विद्यालय नियमन, सार्वजनिक पार्क निर्माण र व्यवस्थापन, समग्र ललित कलाको संरक्षण एवं बजारीकरणका लागि पनि महानगरले ठोस योजना ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, ललितपुर।
आँट र हिम्मत भए जटिल प्रकृतिको अपाङ्गता भएका नागरिक पनि व्यवसायमा अब्बल बन्न सक्छन् भन्ने उदाहरण बनेका छन् पाँचथर फाल्गुनन्दका दिपेन्द्र चेम्जोङ। दुर्घटनामा परेर कम्मर मुनिको पुरै भाग नचल्ने दिपेन्द्र व्हीलचेयरमा बसेरै बाँसका आकर्षक सामग्री बनाउँछन् र बेच्छन्। उनले बनाएका सामग्रीको नेपालमा मात्र होइन, विदेशबाट पनि माग आउँछ।
चेम्जोङको कम्मरमुनि कुनै भाग चल्दैन। उभिएर हिँडडुल गर्नै नसक्ने उनको सहारा व्हीलचेयर हो। व्हीलचेयरकै सहायतामा चर्पी, भान्सा र आँगनसम्म पुग्ने उनी दुर्घटनापछिका दिनमा खाली हात कहिल्यै बसेनन्। अहिले त झन व्हीलचेयरमै बसेर घरेलु औजारको सहयोगले बाँसका चोयाबाट श्रृङ्गार, वाद्यवादन र घरेलु उपयोगका सामग्री बनाइरहन्छन्। उनी बाँसका चोयाबाट महिलाहरूले प्रयोग गर्ने साडी पिन, चिम्टी, चन्द्राबिन्दी, जुनबिरी र झुम्का जस्ता श्रृङ्गारका सामग्री तयार पार्छन्। यो सँगै बिनायो, डमरू, चरीबाजा, एकतारे, यलम्बर बाजा, सारङ्गी, बाँसुरी र मुरली जस्ता वाद्यवादनका सामग्री बनाउन र बजाउन पनि निपुण छन् दिपेन्द्र। उनले तयार पारेका सामग्रीको देश विदेशबाट माग आउँछ। चेम्जोङले बाँस प्रयोग गरेर बनाएका तोङ्बा खाने ढुङ्ग्रोको सबैभन्दा धेरै माग आउँछ। कलात्मक बुट्टा भरेर तयार पारेको ढुङ्ग्रो प्रति गोटा 5000 रुपैयाँसम्ममा बिक्री हुने उनी बताउँछन्।
आधुनिक किसिमका कुराहरूले चाहिँ लोप भइसकेको छ यो बाँसको तङ्बा चाहिँ। अनि तर पनि अहिले चाहिँ मैले चाहिँ यो अब यस्तो बाँसको तङ्बा ब्याक टु नेचुरल भन्ने जस्तै यो चाहिँ अब फर्काउने तरिकाले चाहिँ यो बनाएको।
सङ्घर्ष र श्रमका पर्याय बनेका चेम्जोङको जीवन कहानी दुःखलाग्दो छ। 2060 सालमा बहराइन जान हिँडेका उनी बसबाट खसेर घाइते भए र महिनौ अस्पताल बसेर फर्किए। त्यसबेलादेखि उनको कम्मर मुनिको भाग चल्न छाड्यो।
म भर्खर बिहे गरेको पनि 4-5 वर्ष मात्र भएको थियो। मेरो श्रीमतीले अझ झन् साह्रै गाह्रो हुन्थ्यो उसको भर्खर अब उमेरमा त्यस्तो हुँदाखेरि म यस्तो हुँदाखेरि निकै गाह्रो भएको थियो। तर म चाहिँ हिम्मत हारिनँ।
इलम गरेर देखाउँछु भनेर बाँसका सामग्री बनाउन थालेपछि बिस्तारै सफलता हात लाग्न थाल्यो। उनकी श्रीमती ओडा कार्यालयमा जागिर खान्छिन्। आफ्नो जागिरभन्दा श्रीमानको पेसाबाट हुने कमाई राम्रो भएको उनी सुनाउँछिन्।
मेरो जागिरभन्दा पनि धेरै कमाइराख्नु भएको छ।
कहाली लाग्दो विगतबाट उद्यमी कहलिन सफल दिपेन्द्र धेरैका लागि प्रेरणाका स्रोत बन्न सक्छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, फाक्तेप, पाँचथर।
मानव तस्करको गिरोहले फिलिपिन्स पुर्याएका 69 जना नेपालीलाई त्यहाँको प्रहरीले उद्धार गरेको छ। भिजिट भिजामा पुगेका उनीहरूलाई बन्धक बनाई अनलाइन ठगी धन्दा चलाउने गरेको पनि खुलासा भएको छ। फिलिपिन्सको राजधानी मनिलाबाट करिब 100 किलोमिटर दूरीमा रहेको विशेष आर्थिक क्षेत्रमा छापा मारेर 4 जना महिलासहित 69 नेपालीलाई उद्धार गरिएको हो। त्यहाँबाट अन्य विदेशीलाई पनि उद्धार गरिएको छ। अनलाइन ठगी धन्दा गर्न लगाउने 12 जना भन्दा बढी पक्राउ परेका छन्। बन्धक बनाइएकाहरूमा नेपालसहित भारत, चीन, Bhutan, Thailand, Malaysia, Taiwan, Indonesia र भियतनामका नागरिक रहेको फिलिपिन्स मामिला हेर्ने मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, मातृभाषा संरक्षणका लागि के गर्नु पर्ला?
जनताको आवाज।
राज्यले चाहिँ प्राथमिकता दिन पर्यो। यसको लागि चाहिँ सरकारले चाहिँ बजेट छुट्याउन पर्यो।
सबभन्दा पहिले त सबै आफ्नो भाषा प्रयोग गर्नुपर्छ।
स्थानीय तहमा नै पाठ्यक्रम निर्माण गरेर
हरेक पाठ्य पुस्तकमा हाम्रो भाषा पनि उल्लेख गराउनु पर्छ।
शिक्षकको कोटा पनि एउटा स्थानीय सरकारले व्यवस्था गरे मात्रै त्यो चाहिँ भाषा अगाडि बढ्न सक्छ।
पहिला त आफ्ना बालबच्चाहरूलाई सिकाउनु पर्यो।
आफ्नो मातृभाषाको लागि सबैजना मानिसहरू लाग्नुपर्छ।
राज्यले पनि यो पठन पाठनको लागि चाहिँ एउटा व्यवस्था गरिदिए त्यो राम्रो हुन्थ्यो।
राज्यले केही नगरे आफूहरू सक्रिय भएर केही हुँदैन।
जति पनि भाषाविदहरू छन् उहाँहरूको ध्यान जानु आवश्यक छ।
घर परिवारमा आमा बुबाले आफ्नो मातृभाषा बोलिदिनु भयो भने सजिलो हुन्छ, बच्चाहरूले सिक्छ।
मातृभाषाको लागि सबभन्दा पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ।
बुवादेखि नै सबै कुरा चाहिँ सन्तानसँग चाहिँ सिकायो भने
स्कुल लेभलदेखि नै, प्राइमेरी लेभलदेखि नै लागू गर्यो भने मातृभाषा संरक्षण हुने सम्भावना फेरि बिउजिन सक्छ।
हामीले विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक देखिन्छ।
हाम्रो मातृभाषालाई चाहिँ घरमै पर्फेक्ट बनाउने अभियानमा चाहिँ हामी लागिरहेछौँ अहिले।
जैसी बाहुनहरू, भाते बाहुनहरू, छेत्रीहरू, तमाङहरूको, शेर्पाहरूको भाषा आफ्नो आफ्नो लयन भाषा लिनु पर्यो।
मातृभाषालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने धारणा चाहिँ हाम्रो समाजमा हाम्रो आफ्नो पुस्ता समक्ष पुर्याउन चाहिँ सक्नुपर्छ।
पहिले त महत्त्व बुझाउनु पर्छ अनि संरक्षण हुन्छ जस्तो लाग्छ।
पछिका आउने पिँढीहरूलाई अब यो हो यसरी जानुपर्छ भनेर उनीहरूले हस्तान्तरण पनि चाहिँ यो चाहिँ गर्नुपर्छ।
स्थानीय तहले आफ्नो पाठ्यक्रममा चाहिँ मातृभाषा मतलब समावेश गर्यो भने
पुराना मान्छेहरूले त्यो मातृभाषालाई प्रयोग गरिदिनु पर्यो।
छिमेकी मुलुक भारतको चलचित्र उद्योगले कोरोना महामारीकै बीच सन् 2022मा 1 अर्ब 28 करोड डलर आम्दानी गर्यो। नेपालमा भने यो क्षेत्र ओह्रालो लाग्ने क्रममा छ। नेपाली चलचित्र क्षेत्र सरकारी व्यवस्थाको शिकार त बनेको छ नै। जेठ 15मा आएको बजेट हेर्दा स्वदेशीलाई भन्दा विदेशी चलचित्रलाई प्रवर्धन गर्ने नीति लिए जस्तै देखिन्छ। यसले आफूहरू थप मर्माहित भएको चलचित्रकर्मीहरूको गुनासो छ।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत नेपाललाई चलचित्र पर्यटनको आकर्षण गन्तव्यका रूपमा विकास गर्ने र सार्वजनिक निजी साझेदारीमा दोलखा र बनेपामा फिल्म सिटी तथा इन्डोर स्टुडियो निर्माण प्रक्रिया अघि बढाउने उल्लेख गरेको छ। यी विषय पनि कुनै नयाँ थिएनन्। विगतकै बजेटमा आएर पनि काम अगाडि बढेका छैनन्। चलचित्र क्षेत्र देशको कला, साहित्य र संस्कृतिको संवाहक मानिन्छ, तर सरकारले यसको विकास, विस्तार र प्रवर्धनमा उदासीन छ।
अरबौँको बजेट लाग्ने स्टुडियो कुरो ल्याएर चलचित्र उद्योगको समर्थन प्रवर्धनमा सरकारले हात दिएको छ भन्नु चाहिँ त्यो चाहिँ एउटा ललिपप खुवाए जस्तै मात्रै कुरा हो, त्यो बच्चालाई चक्लेट दिए जस्तो कुरा हो त्यो। चलचित्र यदि राष्ट्रिय चलचित्र उद्योगलाई सरकारले साँच्चै नै प्रवर्धन गर्न चाहन्छ भने गत साल उद्योगको रूपमा स्थापित भयो, त्यसलाई त्यसको सेवा सुविधा सहुलियत दिनु पर्यो।
विदेशी चलचित्रले नेपालमा प्रदर्शन गरेर करोडौं आम्दानी लैजान्छन्। सरकारको अहिलेको बजेट तिनै विदेशी चलचित्रलाई प्रोत्साहन गर्ने खालको छ। विदेशबाट पैठारी हुने चलचित्रले 1% मात्र भन्सार शुल्क लिने निर्णय सरकारले गरेको छ, जबकि नेपाली चलचित्र बाहिर लैजाँदा 35% कर तिर्नुपर्छ। यसअघि विदेशी चलचित्र पैठारी गर्दा वितरकले सरदर 20,000 रुपैयाँ तिर्नुपर्ने प्रावधान थियो। नेपाली चलचित्र उद्योगको एकमात्र नियामक निकाय चलचित्र विकास बोर्ड र चलचित्र कर्मीहरूले यो व्यवस्थामा परिवर्तन गरी 5% भन्दा बढी भन्सार शुल्क या 1 लाख भन्दा बढी दस्तुर तिर्न माग गर्दै आएका थिए। तर सरकारले विदेशी चलचित्रलाई पहिलाभन्दा थप सजिलो बनाइदियो।
समग्र रूपमा धर्म, आस्था, अवस्थाको समुच्च विकासको रूप भनेको चाहिँ अहिले चलचित्र हो। त्यो चिज चाहिँ हलिउडले बलिउडले जान्यो र त्यसले विश्वभरि उसको भाषादेखि लिएर उसको पर्यटनको प्रवर्धनदेखि लिएर समुच्च रूपमा उनीहरूले त्यसबाट माध्यमबाट काम गरे। अब हाम्रो देशका चाहिँ शासकहरू के भइदिए, चलचित्र भन्ने बित्तिकै यसलाई चाहिँ नाक खुम्चाइहाल्ने, अब अथवा यसलाई चाहिँ निमुठिहाल्ने, कहाँ कहाँ हुन्छ यसलाई चाहिँ निस्तेज पारिहाल्ने, त्यो खालको सोचबाट अगाडि बढ्दिए हाम्रा शासकहरू।
सरकारले नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजार खोज्न, विदेशमा प्रवर्धन गर्न तथा ओस्कारसम्म लैजान समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने हो। अन्तर्राष्ट्रिय चलचित्र क्षेत्रसँग प्रतिस्पर्धा गर्ने खालका गुणस्तर, प्रविधि तथा निर्माणदेखि लेखनसम्म संलग्न जनशक्तिको क्षमता विकासका लागि पनि सरकारी सहयोगको खाँचो छ। तर उल्टै विदेशी चलचित्रका लागि सहज वातावरण बनाइनु विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण अधिकारी, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नेपाली चलचित्र क्षेत्रको प्रवर्धनका लागि सरकारले के गर्नु पर्ला? ए चलचित्र उद्योग मैत्री नीति, बी फिल्म सिटी स्थापना र सी अन्तर्राष्ट्रिय बजारको खोजी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले स्रोत व्यवस्थापन सहज बनाउन आगामी आर्थिक वर्षको बजेट मार्फत फलफूल तरकारीदेखि होटल र हवाई टिकटसम्म कर लगाएको छ। फलफूल तरकारी जस्ता कृषिजन्य वस्तु आयातमा लगाइएको कर स्वदेशी उत्पादन प्रोत्साहनका लागि सकारात्मक भनिएको छ। तर भर्खर तङ्ग्रिँदै गएको पर्यटन क्षेत्रमा लगाइएको करको भने व्यवसायी र विज्ञले आलोचना गरेका छन्।
सरकारले बजेट मार्फत 340 वस्तुमा अन्तशुल्क छुट गरेको छ भने भन्सार छुट पाउँदै आएका विभिन्न 170 वस्तुमा भ्याट लगाएको छ। जसअनुसार तरकारी, फलफुलदेखि हवाई टिकट र लग्जरी कर लगाएका छन्। फलफुल, तरकारी र हवाई टिकटमा 13% भ्याट लगाएको छ भने लग्जरी कर 2% लगाएको छ। सरकारले सन् 2023मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको समयमा यस्ता करले समग्र पर्यटन क्षेत्रमै असर पर्ने व्यवसायीको भनाइ छ।
यसले चाहिँ बढ्नुको सट्टा घट्छ। अहिलेको अवस्थामा यो कर बढाएर चाहिँ यो समय सापेक्ष भएन। वास्तवमा हामी बिस्तारै अगाडि आएको ठाउँमा कर लगाउनु, कर अब तर अलिकति तयारी गरेर अब हामीसँग सरसल्लाहमा गरे भए राम्रो हुन्थ्यो। अनि फेरि कर लगाउँदाखेरि के हुन्छ भने अलिकति समय दिनुपर्छ हामीलाई। अब 6 महिनापछि लागू गर्ने भनेको भए हामी त्यसको गृह कार्य गर्थ्यौँ, तयारी गर्थ्यौँ। अहिले एकैचोटि हठात आउँदाखेरि त अब त्यो धेरै मान्छेहरू चाहिँ यसबाट विरोध नै धेरै भएको देखिन्छ।
त्यति मात्र होइन, अन्तर्राष्ट्रिय नियम अनुसार कर लगाउनै नपाइने हवाई टिकटमा समेत कर लगाएको छ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आयोटाले हवाई टिकटमा भ्याट लगाउन नपाउने व्यवस्था गरेको छ।
सरकारवालाहरूसँग समन्वय नगरिकन ल्याएको हो यो चाहिँ, त्यसले गर्दाखेरि यो हुन गएको हो। यदि हामीहरूसँग समन्वय गरेको भए हामी यो कुराहरू यो सिस्टममा यसरी चाहिँ लागू गर्दाखेरि मिल्दैन भनेर हामी उहाँलाई पूर्ण रूपमा जानकारी गराउँथ्यौँ। या त्यसको अन्य तौर तरिकाले यदि सरकारले कर त्यसमा लगाउनु नै छ हवाई यात्रामा भनेदेखि उहाँहरूले अन्य ढङ्गबाट चाहिँ ल्याउनुहुन्थ्यो होला। तर जुन भ्याट भन्ने कुराहरू छ यो चाहिँ तपाईँको आइकाको हिसाबमा मिल्दैन।
वार्षिक 25 लाख भन्दा कमको कारोबार गर्ने ट्राभल एजेन्ट कम्पनी भ्याटमा दर्ता हुनु नपर्ने व्यवस्थाका कारण अधिकांश पर्यटन व्यवसायको भ्याट नम्बर समेत छैन। सरकारले आलु, प्याज र फलफुलमा लगाएको भन्सार सकारात्मक भए पनि पर्यटन क्षेत्रमा लगाएको भ्याट उचित नभएको कर विज्ञको बुझाइ छ।
भ्याट लाउँदाखेरि किसानलाई फाइदा भयो, उपभोक्तालाई लागत बढ्यो। अब नलाउँदाखेरि उपभोक्तालाई फाइदा भइरहेको थियो, किसानलाई एक किसिमले घाटा भइरहेको थियो। सो अब यसपालि चाहिँ राज्य चाहिँ किसान बचाउनतिर लागे जस्तो देखिन्छ। तर यता लग्जरी करको कुरामा चाहिँ त्यो नयाँ कर इन्ट्रोड्युस गरियो, यसले चाहिँ एडमिनिस्ट्रेटिभ ह्यासल थप्ने काम गर्छ, करदातालाई पनि केही तनाव झमेला थपिन्छ भने राज्यलाई पनि अब त्यसको एडमिनिस्ट्रेसन गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो, त्यसबाट थपिन्छ।
सरकारले फलफुलमा स्याउ, avocado, kiwi, cherry, strawberry, blackberry र हलुवा बेदमा भ्याट लगाएको छ। त्यस्तै तरकारीमा आलु, प्याज, केराउ, बोडी, सिमी र मकैमा भ्याट लगाएको छ। गत आर्थिक वर्षमा स्याउ 71 करोडको र आलु 8 अर्ब 67 करोडको आयात भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ।
भारतको ओडिसा प्रदेशमा हिजो भएको भयानक रेल दुर्घटनामा मृत्यु हुनेको संख्या झण्डै 300 पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनाको आवश्यक छानबिन गरेर दोषीमाथि कडा कारबाही गरिने बताएका छन्। दुई यात्रुवाहक र एक मालवाहक ट्रेन शुक्रबार ठोकिँदा कम्तीमा 288 जनाको मृत्यु भएको थियो भने 800 घाइते भएका थिए। उद्धार कार्य सकिएको र रेलभित्र फँसेका सबै घाइते यात्रुलाई निकालिएको भारतीय अधिकारीहरूले बताएका छन्। घाइतेहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घटनास्थल पुगेका प्रधानमन्त्री मोदीले उक्त दृश्य दुःखद र मार्मिक भएको बताएका थिए। मोदीले अस्पतालमा उपचारार्थ घाइतेको अवस्थाबारे पनि जानकारी लिएका थिए। उनले उपचारमा केही कमी नहुने आश्वासन समेत दिएका छन्। भारतको यस शताब्दीकै ठूलो रेल दुर्घटना मानिएको यो घटनाको कारण अहिलेसम्म भने पत्ता लागेको छैन। स्थानीय अस्पतालमा रक्तदान गर्न हजारौं स्वयंसेवक जम्मा भएका थिए। भारत सरकारले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 10 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ। भारतमा दैनिक 1 करोड 30 लाख मानिस रेलबाट आवत जावत गर्छन्। भारतमा सन् 2021मा भएका 18,000 रेल दुर्घटनामा 16,000 मानिसको मृत्यु भएको तथ्याङ्क छ। हामीसँग समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला च्याम्पियन्स लिगको उपाधि बार्सिलोनाले जितेको छ। बार्साले फाइनलमा जर्मन क्लब उल्फबर्गमाथि 2-1 गोलको जित दर्ता गरेको हो। नेदरल्यान्ड्सको फिलिप स्टेडियममा भएको खेलमा 2-0 गोलले पछि परेको अवस्थामा बार्साले कमब्याक गरेको हो। तेस्रो मिनेटमा युवा पाजोरले गोल गरी उल्फबर्गको खाता खोल्दा 37औं मिनेटमा एलेक्जेन्ड्रा पपले अग्रता दोब्बर बनाइन्। दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरेको बार्साले 3 गोल फर्कायो। दोस्रो हाफको तेस्रो मिनेटमा नै पेट्रो गुराजले गोल गरेर अन्तर घटाइन्। त्यसको 2 मिनेटमा उनीहरूले गोल गरेपछि खेल बराबरीमा आयो। 70औं मिनेटमा फ्रेडोलिना रोल्फोले पोस्टको नजिकैबाट गोल गरी टिमको जित सुनिश्चित बनाएकी हुन्। गत सिजन फ्रान्सेली क्लब लियोनसँग फाइनलमा हारेपछि उपाधिबाट विमुख बार्सा यसपटक भने बाजी मार्न सफल भयो। गतराति फिलिप्स स्टेडियममा 33,147 दर्शक उपस्थित थिए, जुन नेदरल्यान्ड्समा महिला फुटबलको धेरै दर्शकको उपस्थितिको कीर्तिमान हो। बार्साले उपाधि जित्दा लुसी ब्रोन्जले लगातार दुई फरक क्लबबाट युरोपको सबैभन्दा ठूलो लिग उचाल्ने कीर्तिमान राखे। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।